नेकपा एमाले तुलसीपुर नगर कमिटिका पूर्व अध्यक्ष केशव सापकोटा नेपाली कंग्रेसमा प्रवेश गर्नुभएको छ। पूर्व नगर कमिटी अध्यक्ष सापकोटालाई नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री दीपक गिरीले स्वागत गर्नुभएको छ। पार्टी प्रवेश कार्यक्रममा सापकोटासँगै विभिन्न पार्टी परित्याग गरेर तुलसीपुर क्षेत्रका 60 जना युवाहरू नेपाली कंग्रेस प्रवेश गरेका थिए। सापकोटा पश्चिम दाङमा जन्मत भएका नेता हुनुहुन्छ। 35 वर्षदेखि एमालेको राजनीतिमा सक्रिय सापकोटा केही महिना अघि नेकपा एमाले परित्याग गर्नुभएको थियो। हरेक वर्ष कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी मनाइने हरिबोधिनी एकादशी आज मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु बिउझने भएकाले आजको एकादशीलाई हरिबोधिनी वा प्रबोधिनी एकादशी पनि भन्ने गरिन्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिँगारी फूलमालालाई सजाएर आज विवाह गरिन्छ। तुलसी विष्णुप्रिया भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्ग गाडेर विधिपूर्वक पूजा गर्ने चलन रहेको छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास समेत रहेको छ। आदिकालदेखि पूजाको परम्परा बसेको तुलसीको महिमा वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ। यसैले तुलसीको मठ हुने घरलाई तीर्थ समान मानेर तुलसीको सुगन्धले 10 दिशा पवित्र हुन्छ भनिन्छ। तुलसीको पात, डाँठ वा फूलको रस रुगाखोकी र औलो लगायत रोगका लागि औषधि हुन्छ। यो रस शरीरमा लगाएर सुतेमा लामखुट्टेले नटोक्ने र तुलसीको मठ भएको स्थल वरपर विषालु सर्प पनि नआउने, त्यस्तै मठको वरपर बहने हावाले विषालु कीटाणुलाई नष्ट गर्छ भन्ने गरिन्छ। शरद ऋतुभर सबै प्राणीका लागि तुलसीलाई महाऔषधि मानिन्छ। तुलसीबाट बनेको चिया मानव शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि गर्न उपयुक्त मानिन्छ। सरकारले आगामी 1 मङ्सिरदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन लिने प्रणाली बन्द गर्ने भएको छ। एक सूचना जारी गर्दै यातायात व्यवस्था विभागले लाइसेन्सको अनलाइन आवेदन प्रणाली अनिश्चितकालका लागि बन्द हुने बताएको छ। सूचना अनुसार अर्को सूचना प्रकाशित नभएसम्मका लागि यो प्रणाली बन्द हुनेछ। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा विभागबाट कर्मचारीहरू खटिनु पर्ने भएकाले सेवा रोक्नु परेको सरकारको दावी छ। विभागले कहिलेदेखि प्रणाली खुल्छ भन्ने उल्लेख गरेको छैन। विभागले लाइसेन्स छपाई र वितरण चरम ढिलासुस्ती गर्दै आएको छ। ट्रायल पास भइसकेकाहरूले करिब 3 वर्षसम्म पनि लाइसेन्स नपाएको अवस्था छ। नेपालगञ्जमा अवैध हतियार पड्काउँदा बाँकेका प्रहरी प्रमुख एसपी श्याम कृष्ण अधिकारी र सीडीओ सूर्यबहादुर खत्रीले हतियार नभित्रिएको भन्दै आफ्नो बचाउ गर्नुभएको छ। नेपालगञ्जको मुटु एवं व्यस्त बजार त्रिभुवन चोकमा कार्तिक 6 गते आइतबार मध्यराति गोली चलेको थियो। नेपालगञ्जका दुई आपराधिक गिरोहबीच विवाद हुँदा एक पक्षले अर्को पक्षलाई घेरेपछि घेरामा परेको अर्को गिरोहले राति करिब 12 बजे हवाई फायर गरेर भागेको थियो। त्रिभुवन चोकमा हतियार पड्काएपछि बाँकेमा त्रास छाएको छ। बाँके प्रहरी प्रशासनलाई ठाडो चुनौती दिँदै आपराधिक गिरोहले व्यस्त बजारमा हतियार पड्काइरहँदा बाँकेका एसपी अधिकारी र सीडीओ खत्रीले नेपालगञ्जमा हतियार नभित्रिएको भन्दै आफ्नो बचाउ गरेका हुन्। हतियार पड्काउने व्यक्तिलाई बाँके प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। इन्सेक लुम्बिनी प्रदेश कार्यालयले शुक्रबार नेपालगञ्जमा आयोजना गरेको स्वच्छ, निष्पक्ष तथा भयरहित निर्वाचनका लागि सरकारवालाको भूमिका र प्रतिबद्धता विषयक अन्तर्संवाद कार्यक्रममा बाँकेका सीडीओ र एसपीले यस्तो बताउनु भएको हो। बाँकेको शान्ति सुरक्षा र आपराधिक गिरोहमाथि प्रहरी प्रशासनले निगरानी राखेको र कुनै प्रकारको हात हतियार नभित्रिएको भन्दै सीडीओ र एसपीले दावी गरिरहँदा त्रिभुवन चोक घटनाले उनीहरूको दावी निराधार रहेको पुष्टि गर्छ।
आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आवश्यक सबै मतपत्र छापिएको छ। निर्वाचन आयोगले जनक शिक्षा सामग्रीलाई प्रत्यक्ष निर्वाचनतर्फका मतपत्र छपाउन दिएको थियो। आयोगले दिएको 20 गतेसम्मको समय सीमा भन्दा 2 दिन अगावै जनक शिक्षा सामग्रीले मतपत्र छापेर सकेको हो। शुक्रबार जनशिक्षा सामग्रीमा मतपत्र छपाई सम्बन्धी कामको अवलोकन गर्दै निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोगको 20 गतेसम्म मतपत्र छापिसक्नुपर्ने समयावधि भन्दा 2 दिन अगावै सबै मतपत्र छापिएको बताउनु भएको छ। उहाँले 8,03,94,500 मतपत्र छपाइसकिएको र नमुना मतपत्र 22 लाख गरी कुल करिब 8 करोड 25 लाख मतपत्र छापिएको बताउनु भएको छ। उहाँले दुर्गम ठाउँमा यसअघि नै मतपत्र पठाइसकेको पनि बताउनु भएको छ। कर्णाली, सुदूरपश्चिम, लुम्बिनी, गण्डकी प्रदेशमा ढुवानी सम्पन्न भइसकेको छ भने प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा बाँकी रहेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको करिब 4 करोड मतपत्र भने यसअघि नै छपाई सम्पन्न भइसकेको आयोगले जनाएको छ। आयोगको पछिल्लो तथ्याङ्क अनुसार निर्वाचनमा कुल 1,79,85,076 जना मतदाता छन्। यी मतदाताहरूले समानुपातिक तथा प्रत्यक्ष दुई प्रणालीका लागि 4वटा मतपत्रमा भोट हाल्नुपर्ने हुन्छ, जसअनुसार आगामी निर्वाचनका लागि करिब 8 करोड मतपत्र आवश्यक पर्दछ। लुम्बिनी प्रदेशको व्यवस्थित राजधानी शहर बसाउने विषयमा स्थलगत अध्ययन गर्न विदेशी विज्ञहरूको टोली दाङको देउखुरी उपत्यका आउने भएका छन्। प्राकृतिक विपदसँग सम्बन्धित विदेशी विज्ञहरूको टोली शनिबार दाङ देउखुरी आउने भएको हो। शनिबार सानो टोली मात्र आउने र त्यसको केही दिनपछि अर्को ठूलो टोली लामो समयसम्म देउखुरी क्षेत्रमै बसेर अध्ययन गर्न आउने प्रदेश पूर्वाधार विकास प्राधिकरणका CEO Chhaviraj पोखरेलले जानकारी दिनुभयो। पोखरेलका अनुसार देउखुरी आउजाउ गर्ने, खाने बस्ने र अध्ययन अनुसन्धान गर्ने सबै खर्च उनीहरूले नै बेहोर्नेछन्। ललितपुरको हिमालय होटलमा मंगलबारदेखि शुक्रबारसम्म चलेको टुमारो सिटी भोलिको शहर सम्मेलनमा सहभागी बेलायत, टर्की, केन्या र इक्वेडरका विज्ञहरूको टोलीले अध्ययनका लागि दाङको देउखुरी उपत्यका चयन गरेको हो। टुमारो सिटी सम्मेलनमा लुम्बिनी प्रदेशको राजधानी रहने दाङको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण शर्मा पोखरेल विश्वास, अर्घाखाँचीको शीतगंगा नगरपालिकाका प्रमुख छविलाल पौडेल र लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका CEO Chhaviraj पोखरेललाई समेत बोलाइएको थियो। विदेशी विज्ञहरूले देउखुरीको भौगोलिक, सामाजिक, सांस्कृतिक र विपदका घटनाबारे चासो राखेका थिए। छलफलको क्रममा CEO पोखरेलले पूर्वाधार विकास प्राधिकरणले तयार पारेको राजधानीको गुरु योजना प्रस्तुत गरेका थिए। गुरु योजनाका अनुसार राप्ती नदी वारी र पारीको क्षेत्रलाई समेटेर नदी सभ्यतामा आधारित आधुनिक र सांस्कृतिक शहरको विकास गर्ने लक्ष्य छ। दाङको राप्ती गाउँपालिका, अर्घाखाँचीको शीतगंगा नगरपालिकाको वडा नम्बर 8 र 9 तथा दाङकै गढवा गाउँपालिका वडा नम्बर 1, 2, 3 को 480 वर्ग किलोमिटर क्षेत्रमा पूर्वाधारहरू बनाइनेछ। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले प्रदेश राजधानीका लागि व्यवस्थित पूर्वाधार बनाउन जति जग्गा आवश्यक परे पनि उपलब्ध गराउन सक्ने बताउनुभयो। 100 वर्षपछिको सम्भावित अवस्थालाई समेत आकलन गरेर पूर्वाधार निर्माण गर्न खोजिएको भन्दै उहाँले कुन ठाउँमा कस्तो पूर्वाधार उपयुक्त हुन्छ भन्ने कुरा फिल्डमै गएर अध्ययन गरिदिन आग्रह गर्नुभएको थियो। यस्तै गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण शर्मा पोखरेलले बाढी, पहिरो, डुबान जस्ता सम्भावित प्राकृतिक विपदलाई ख्याल गर्दै र स्थानीय समुदायको चित्त बुझाउँदै काम अघि बढाउने योजना आफूहरूको रहेको बताउनु भएको थियो। शीतगंगा नगरपालिकाका प्रमुख छविलाल पौडेलले 2072 को भूकम्पपछि आफूहरूले ठूलो पाठ सिकेको भन्दै दाङ, देउखुरी र अर्घाखाँचीको माटो कस्तो संरचनाका लागि उपयुक्त छ भन्ने अध्ययन सबैभन्दा पहिले गर्नुपर्ने बताउनु भएको छ। जनप्रतिनिधिहरूको कुरा सुनिसकेपछि एडिनबर्ग विश्वविद्यालयका प्रोफेसर जोन म्यालोक्सीले नेपालले प्राकृतिक विपद मैत्री विकास गर्न आवश्यक रहेको भन्दै आफूहरू बाढी पहिरो विज्ञहरूसहित अध्ययन गर्न दाङ आउने बताउनु भएको छ। विकासका नाममा अव्यवस्थित शहरीकरण बढिरहेको बेला भविष्यमा बन्ने शहरलाई जोखिमयुक्त बनाउने अभियानमा संलग्न विभिन्न 5 देशका विषयविज्ञहरू अहिले नेपालमा छन्। जलवायुजन्य असरका कारण निम्तिन सक्ने विभिन्न किसिमका विपदका घटनाबारे पुग्न सक्ने क्षतिको पूर्वानुमान र अध्ययन गरी त्यही अनुसारको व्यवस्थापनका लागि उनीहरूले सुझाव दिन्छन्। यो टोलीलाई UK research and innovation, Edinburgh विश्वविद्यालय, प्र्याक्टिकल एक्सन, नेपाल विकास अनुसन्धान संस्था एनसेट लगायत संस्थाका प्रतिनिधिहरूले समेत सघाएका छन्। नयाँ बस्ती वा पूर्वाधार बनाउने क्रममा भविष्यको पूर्व आंकलन गर्न सक्दा जोखिम न्यूनीकरण गर्न सहयोग पुग्ने उद्देश्यका साथ यही टोलीले हाल ललितपुर महानगरपालिकाको खोकना र बुङमतीमा अध्ययन अनुसन्धान गरिरहेको छ। अध्ययन अनुसन्धानमा सक्रिय बेलायतका एडिनबर्ग विश्वविद्यालयका प्रोफेसर जोन म्यालोक्स्की, लन्डनका प्रोफेसर कार्मिन ग्लासो सहितको टोलीमा नेपालबाट एनसेटका उपकार्यकारी निर्देशक doctor Ramesh Guragai, South Asia Institute of Advance स्टडिजका अनुसन्धानकर्ता डाक्टर दिल्ली प्रसाद पौडेल लगायत छन्। लुम्बिनी प्रदेश सरकारले 2077 असोज 16 गते राप्ती गाउँपालिका पुरै, गढवा गाउँपालिका वडा नम्बर 1, 2, 3 तथा शीतगंगा नगरपालिका वडा नम्बर 8 र 9 नम्बर वडालाई समेट्ने गरी देउखुरी उपत्यकामा राजधानी बनाउने निर्णय गरेको थियो। तर अहिलेसम्म पनि रूपन्देहीको बुटवल मुकामबाट सरकार सञ्चालित छ। हाल प्रदेश पूर्वाधार विकास प्राधिकरण, मुख्यमन्त्रीको सम्पर्क कार्यालय, विभिन्न मन्त्रालय मातहतका केही कार्यालय मात्र देउखुरीमा छन्। मौरीघाट स्थित राप्ती प्राविधिक शिक्षालय गढवाको गोबडियामा स्थानान्तरण गरिसकिएको छ। राप्ती प्राविधिक शिक्षालय रहेको स्थानलाई मुख्य प्रशासनिक केन्द्र बनाउने गरी काम भइरहेको छ। त्यही परिसरभित्र प्रदेश सभा बैठक बस्ने हल निर्माणाधीन अवस्थामा छ। सरकारको योजना अनुसार राप्ती नदीका दुवै किनारमा भव्य सहर बसाल्ने प्रारम्भिक योजना बनाइएको छ। निर्वाचन आयोगले आजदेखि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दैछ। चुनावमा मतदातालाई सक्रिय सहभागिता गराउन र मतबदर हुन नदिन आयोगले मतदाता शिक्षा कार्यक्रम सुरु गरेको हो। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि आयोगले आजदेखि मतदाता शिक्षा घर दैलो कार्यक्रम सुरु गरेको छ। वडा तहसम्म हुने यो कार्यक्रमका लागि स्वास्थ्य स्वयंसेविकालाई खटाइएको छ। देशभरका 6743 वडामा कार्यक्रम सञ्चालन गर्न हरेक वडामा स्वयंसेविका परिचालन गरिने आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनु भएको छ। स्वयंसेविकालाई मतदाता शिक्षा सामग्री सहित जिल्ला निर्वाचन अधिकृतको कार्यालयले पालिका मार्फत हरेक वडामा खटाउनेछन्। मतदाता शिक्षाका लागि जिल्ला जिल्लामा सामग्री पुगिसकेका छन्। एकजना स्वयंसेविकाले 15 जनाको समूहमा दुईवटा ब्रोसरबाट मतदान गर्ने, मतपत्र मतपेटिकामा खसाल्ने, मतदान केन्द्रसम्म पुग्ने लगायत विषयमा जानकारी दिनेछन्। आयोगले मतदाता शिक्षाका लागि 50 करोड रुपैयाँ छुट्याएको छ। चुनाव आउन अब 16 दिन बाँकी छ। दाङको घोराहीमा श्रीमतीको हत्यापछि एक युवकले आफूले पनि झुन्डिएर आत्महत्या गरेका छन्। जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 13 डुम्बरगाउँ निवासी 36 वर्षीय नवीन रोकाले आफ्नै श्रीमती 37 वर्षीय निरु रोकाको हत्यापछि आफूले झुन्डिएर आत्महत्या गरेको जिल्ला प्रहरी प्रवक्ता एवं डीएसपी राजन गौतमले जानकारी दिनुभएको छ। बिहिबार बेलुका उच्च रक्तचापका बिरामी नवीनलाई उहाँकी श्रीमती निरुले घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराउनका लागि भनेर पुर्याउनु भएको थियो। सम्बन्धित डाक्टरले उहाँको उपचारका लागि आवश्यक डाक्टर नभएको र शुक्रबार बिहान 8 बजेको समय उनीहरूको लागि छुट्याएका थिए। डाक्टरले भर्ना गर्नुपर्छ भनेपछि उनीहरू अस्पतालबाट बाहिरिएका थिए। निरुको आग्रहमा दुवैजना घोराही 15 स्थित फुपूको घरमा बास बसेका थिए। पाहुना पर्न गएका निरु र नवीनलाई आफन्तले एकै घरको दुई कोठामा बास बस्नका लागि दिएका थिए। शुक्रबार बिहान ढोका नखुलेपछि खोलेर हेर्दा निरुको शव एउटा कोठामा र नवीनको शव अर्को कोठामा झुन्डिएको अवस्थामा फेला परेको डीएसपी गौतमले बताउनु भएको छ। प्रहरीका अनुसार मानसिक बिरामी रहेको र पहिले पनि घरमा खुकुरी देखाएर तर्साउन थालेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि श्रीमतीले मानसिक बिरामीको प्रमाणपत्र लिएर देखाएपछि प्रहरी सम्झाइ बुझाइ गरेर छाडेको थियो। श्रीमतीको घाँटी थिचेर हत्यापछि श्रीमानले आफूले पनि छुट्टै कोठामा गएर आत्महत्या गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। नाबालिका बलात्कार अभियोगमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको छ। वादी र प्रतिवादीका तर्फबाट भएको कुन व्यवसायको थुनछेक बहसपछि शुक्रबार न्यायाधीश माधव प्रसाद घिमिरेले आरोपित लामिछानेलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिनुभएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न अदालतले आदेश दिएको बताउनु भएको छ। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, कृष्ण सापकोटा, सविता भण्डारी, लव मैनाली लगायतले लामिछानेको पक्षबाट बहस गर्नुभएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार लामिछाने विरुद्ध 10 देखि 12 वर्षसम्म कैद र पीडितलाई अभियुक्तबाटै यथोचित क्षतिपूर्ति भराउन माग दाबी गर्दै काठमाडौँ अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 3 घ अनुसार नाबालिकामाथि बलात्कार गरेको कसुरमा सजाय माग दाबी गरेको थियो। अनुसन्धानका क्रममा सङ्कलित तथ्य र प्रमाणले लामिछानेबाट नाबालिका बलात्कृत भएको आरोपपत्रमा उल्लेखित गरिएको छ। मुलुकी अपराध संहिताको दफा 219मा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरलाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिने उल्लेख छ। सोही दफाको उपदफा 3मा जबरजस्ती करणी गर्ने व्यक्तिलाई करणी गर्दाको परिस्थिति र महिलाको उमेर हेरी कैद सजाय हुने व्यवस्था छ। उपदफा 3 को घमा 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिलालाई करणी गरे 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुने उल्लेख छ। अदालतमा पेश गरिएको अभियोग पत्रमा घटना हुँदाका बखत पीडितको नागरिकता प्रमाणपत्र अनुसार उमेर 17 वर्ष 2 महिना उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को उपदफा 219 को उपदफा 3 घ अनुसार लामिछानेलाई कैद र पीडितलाई क्षतिपूर्ति भराउनु पर्ने सुझावसहित काठमाडौँ प्रहरी वृत्त गौशालाले गत कार्तिक 6मा सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश गरेको थियो। लामिछानेले गत भदौ 5 को राति तिलगंगाको एक होटलमा लगेर जबरजस्ती करणी गरेको भन्दै नाबालिका तर्फबाट भदौ 21मा प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो। त्यसको भोलिपल्ट 22 गते प्रहरीले लामिछाने विरुद्ध जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरेको थियो।